नमस्कार सम्पूर्णमा, म अभिषेक जोशी। मित्रहरू, फेसबुकमा एउटा युट्युब भिडियो हेरेको थिएँ। त्यसमा चाहिँ नेपालको किराँत धर्म र इसाईहरूको पुरानो प्राचीन यहुदी धर्मको बीचमा केही समानताहरू देखाउन खोजिएको रहेछ र त्यसमा चाहिँ नेपालका किराँतीहरू इजरायलको यहुदी धर्मबाट आएका हुन् भनेर भनिएको छ र त्यो भन्ने मान्छे पनि थर हेर्दाखेरि चाहिँ राई हो, ईश्वरमान राई चाहिँ उसको नाम राखिएको छ। आफै पनि जहाँसम्म लाग्छ उसको पुर्खाहरू किराँती थिए, ऊ आफू चाहिँ अहिले क्रिस्चियन बनेको छ। त्यो पुरा भिडियो मैले हेरेँ, झन्डै झन्डै 50 मिनटको भिडियो छ। त्यो पुरै भिडियोमा उसले दाबी के गरेको छ हरेक ठाउँमा तथ्यहरू ल्याएर भनेपछि नेपालको जो किराँतीहरू छ, विशेष गरेर राई लिम्बूहरू, यिनीहरू चाहिँ इजरायलबाट भागेर इराक, इराकबाट इरान, इरानबाट अफगानिस्तान, अफगानिस्तानबाट भारत र भारतबाट नेपाल छिरे भनेर प्रमाणित गरेको छ। अब यसले नेपालका एमएनओहरूलाई त चुनौती दिएको छ नै, साथसाथै हामी सनातनीहरूलाई पनि एउटा चुनौती दिएको छ कि यसरी खुल्लम खुल्ला रूपले कुनै एउटा धर्ममाथि अतिक्रमण गरिँदाखेरि हामी चुप लाएर बस्न मिल्दै मिल्दैन। झन् त्यसमाथि पनि दशौं हजार वर्षको इतिहास बोकेको किराँत धर्मलाई लगेर 3500 वर्ष अगाडि सुरु भएको यहुदी धर्मसँग जोडेर यहुदी धर्मबाट नै किराँतहरू चाहिँ छुट्टिएर नेपाल आइपुगे भन्ने दाबी गरिनु भनेको झन् धेरै ठुलो लज्जास्पद कुरो त छँदैछ, मूर्खताको कुरो पनि हो र यो हामी सबैको लागि लाजमर्दो कुरा पनि हो। म कुरा सुरु गर्छु दाउदको कथाबाट। दाउद चाहिँ जतिखेर इजरायलको शक्तिशाली राजा थियो, त्यसपछि उसको छोरो अब्लाहोमले चाहिँ दाउदकै राज्य खोसेर आफू राजा बनेको छ, अर्थात् बाउमाथि घात गरेर छोरो राजा बनेको छ। अमृत गिरीजीले स्वास्थ्य कस्तो छ दाजु भनेर सोध्नुभयो। भाइ स्वास्थ्य ठिकै छ, बोल्न सक्ने अवस्थामा आएको छु आज, धन्यवाद र सबैलाई नमस्कार, ओम। अनि अब्लोहमले चाहिँ राज्य हरण गरेपछि दाउदले आफ्ना साथीहरूलाई के भन्छ भने अब हामी यहाँबाट भागौँ, नत्र त्यसले हामीलाई मार्छ भन्छ। छोरोसँग डराएर बाउ चाहिँ आफ्ना समर्थकहरू समेत देश छोडेर भागेको छ। ती भागेर दाउदसँगै जो देश छोडेर भागेकाहरू छन् तिनीहरूको चाहिँ त्यहाँ जातिगत नाम दिइएको छ, जस्तो गित्ती, करेती र पैलेथी भनेर तीनटा जातिहरू छन् दाउदसँगै भागेर गएका। र तीमध्ये यो करेती भन्नेलाई चाहिँ त्यो ईश्वरमान राईले बाइबलको करेती नै नेपालको किराँती हो भनेर व्याख्या गरेको छ। बुझ्नुपर्ने कुरो के छ भने यो ईश्वरमान राई मात्रै होइन, जति पनि क्रिस्चियनहरू छन् नेपालका तिनीहरूको कामै यही हो। वेदमा प्रजापति शब्द छ, प्रजा भनेको मानिस, पति भनेको राजा, मानिसको राजा भनेको त भन्दा बाइबलमा यहुदीहरूको राजा म जिजसले भनेको छ, त्यही भएर वेदको प्रजापति भनेको पनि जिजस नै हो भनेर त्यसरी अर्थ लाउँछन्। यहाँ पनि त्यही गरेको छ। त्यो करेती भन्ने शब्द किराँतसँग अलिकति उच्चारणमा के मिल्यो, शब्द के मिल्दियो, उसलाई त्यति भएपछि पुग्यो। करेती भनेको किराँत हो भने उसले दाबी नै गरिदिएको छ। र दुःखद कुरो के छ भन्दा साथीहरू हेर्नुहोस्, नेपालभित्र बाहुन छेत्री कन्भर्ट भए अनि उनीहरूलाई अगाडि सारेर के भनियो त भन्दा वेद, भागवत गीता, उपनिषदहरूमा जिजस ख्रिस्टकै चर्चा छ, अरूको चर्चा छैन, जिजस ख्रिस्टलाई नै मुक्तिदाता भनिएको छ भनेर त्यसरी प्रचार गरियो। अनि तामाङहरूलाई, शेर्पाहरूलाई अगाडि सारेर के भनियो त भन्दाखेरि त्रिपिटकमा भगवान बुद्धले मुक्तिदाता म होइन जिजस ख्रिस्ट हो भनेर भन्नुभएको छ भने उनीहरूलाई त्यसरी प्रचार गर्न लगाइयो। अर्थात् हिन्दू धर्मसँग सम्बन्धित प्रभावकारी को को भयो त? बाहुन छेत्री र दलितहरू भए। यिनीहरूलाई कन्भर्ट गरेर वेद र भागवत गीताहरूमा यिनीहरूले जिजस ख्रिस्टको प्रचार गर्न लगाए। अब बुद्धिस्टहरूलाई कन्भर्ट गर्नको लागि को प्रभावित हुने भयो त भन्दाखेरि तामाङ र शेर्पाहरू नै प्रयोग गर्नुपर्ने भयो त तामाङ र शेर्पालाई नै प्रयोग गरेर बुद्धिस्ट समुदायभित्र चाहिँ त्रिपिटकमा पनि मुक्तिदाता जिजस नै छ भनेर त्यसरी चाहिँ भ्रम फैलाउने काम गरे। एउटा मुन्दुङ बाँकी थियो, अब त्यो मुन्दुङलाई पनि प्रदूषित गरेर राई लिम्बूहरूलाई कसरी प्रभावित गर्ने त भन्दा यो रणनीति अपनाए हो यिनीहरूले। रणनीति के अपनाए त भन्दा बाइबलमा भएको करेती भने नेपालका किराँतीहरू हुन्। बाइबलको पुरानो करारमा यहुदीको जुन ईश्वर छ त्यो ईश्वर नै किराँतीहरूको तागेरा निमा फुमाङ हो भनेर भन्यो। त्यति मात्रै होइन, लिम्बूहरूले युमाको पूजा गर्ने गर्छन्, युमा भनेको चाहिँ येशू ख्रिस्ट हो भनेर पनि उसले दाबी गरेको छ। हेर्नुहोस्, जुन समुदायका मान्छेहरूलाई भट्काउनु परेको छ, जुन समुदायका मान्छेहरूलाई उनीहरूले कन्भर्ट गर्नु परेको छ, त्यही समुदायका बिकाउ मानसिकता भएका मान्छेहरूलाई अगाडि सारेर उनीहरूले यस्ता खालका कुप्रचार गरिरहेका छन्। त्यही कुप्रचारको भण्डाफोर गर्नुको लागि मैले यो लाइभ आएको हुँ र यो ग्रुपमा लाइभ आउनुको मुख्य कारण के हो भने धेरैभन्दा धेरै साथीहरूले यो हेरेर सबैतिर व्यापक प्रचार गरिदिउन् र त्यसको कुनियतमाथि चाहिँ हामीले पानी हाल्न सकौँ, त्यसको कुनियतलाई असफल बनाउन सकौँ भनेर मैले यो ग्रुपमा आएको हुँ। मेरो उद्देश्य सबैले बुझेर पुरा गरिदिनु हुनेछ भन्ने विनम्र अनुरोधसहित म चाहिँ अब विषयतर्फ लागेँ। त्यसरी छोराले राज्य हरण गरेपछि दाउद भाग्यो र दाउदसँग भागेकाहरूमध्ये एउटा करेती भन्ने जाति आएको थियो, त्यही करेती नै किराँत हो भनेर उसले दाबी गरेको छ। अनि त्यहाँनिर चाहिँ उसले यी तथ्यहरू दिँदा के भनेको छ भने इतिहासकारले भन्यो, इतिहासकारले भन्यो, इतिहासकारले खोजेर पत्ता लगायो भनेको छ। कुन इतिहासकारले पत्ता लगायो, कहीँ पनि त्यसले एउटा पनि इतिहासकारको नाम दिएको छैन। त्यो भिडियो तपाईँहरूले हेर्नुहोला, 50 मिनटको भिडियोमा 10 चोटिभन्दा बढी उसले इतिहासकारका कुरा गरेको छ, तर कुनै पनि एक ठाउँमा फलानु इतिहासकार, फलानु शास्त्र या फलानु किताब भनेर नाम चाहिँ दिन सकेका छैन। फेरि नाम दिन नसक्नुको कुरो कारण के हो त भन्दा कुरो झुटो छ के, अध्ययन छैन, झुटो कुरो ल्याएको छ। झुटो कुरो ल्याएपछि त्यो कुन चाहिँ इतिहासकारको नाम दिने त हो? त्यस कारणले त्यहाँ मुखले चाहिँ इतिहासकार भनिदियो सोझा साझा नेपालीलाई उल्लु बनाउन, र कुन चाहिँ इतिहासकार हो त, नाम खै त भन्दा नाम छैन, बेनामी इतिहासकार। अनि त्यसपछि उसले के गरेको छ त भन्दाखेरि त्यहाँनिर दुई चारवटा अब उसले तथ्यहरू पनि दिएर जोड्न खोजेको छ कि फलानु यस्तो हुन्थ्यो, यस्तो गरिन्छ, बलि दिने यता पनि छ, उता पनि छ, यो पनि छ, त्यो पनि छ भन्दै धेरै कुरो जोड्न खोजेको छ। म त्यसमा जान चाहदिनँ, ती सबै कुरो जोड्दै जोड्दै गयो भने त फेरि के भेटिन्छ त भन्दा तथ्य उनीहरू चाहिँ हाम्रो सिको गरेर उता फैलाए क्या। हामीबाट इरानीले सिके, इरानीहरूको साम्राज्य थियो इजरायलसम्म, इजरायलमा पनि इरानीले शासन गरेका थिए। हामीबाट इरानीले जे सिकेका थिए इजरायलसम्म त्यही फैलाए र इरानीबाट जे सिक्यो मोसाले त्यो इजरायलभरि प्रभावकारी बन्यो। अनि यहुदीहरूले मोसाबाट जे सिकेका थिए त्यही कुरो क्रिस्चियनमा आयो। विनोद राई तपाईँ सरासर गलत बोल्नु हुँदैछ भनेर विनोद राईको कमेन्ट आएको छ। विनोद राईजी तपाईँ युट्युबमा जानुहोस्, म्यासेज अफ गड भन्ने एउटा युट्युब च्यानल छ, त्यहाँ जानुहोस्, त्यहाँ ईश्वरमान राई भन्नेले बोलेका कुरा हेर्नुहोस्। त्यहाँ उसले त किराँती भनेका यहुदी हुन् भनेर प्रमाणित गरेको छ, जबकि यहुदीको धार्मिक इतिहास जम्मा जम्मी 3500 वर्ष पुरानो छ, किराँतीको इतिहास दशौं हजार पुरानो छ, दशौं हजार वर्ष पुरानो छ। म त्यहीँनिर जान चाहन्छु। त्योभन्दा अगाडि म चाहिँ बाउ छोराको सम्बन्धको बारेमा र कस्तो खालको अभ्यास दुईटा भूगोलमा रहेछ भनेर सङ्केत गरिदिन चाहन्छु। इजरायलमा बाउको शासन हत्याउनुको लागि छोराले बाउलाई राज्यबाट धपायो, छोरोले मारिदिन्छ भन्ने डरले दाउद राज्य छोडेर भागेको छ। हेर्नुहोस्, अब हामी यता हाम्रो सनातन परम्परामा हेरौँ, भगवान श्रीराम जो चाहिँ राज्यको उत्तराधिकारी हुनुहुन्थ्यो, जसलाई चाहिँ पुरा देशका नागरिकले चाहिँ राजाको रूपमा हेर्न चाहेका थिए, जसलाई चाहिँ उहाँकै भाइहरूले पनि तपाईँ नै राजा बन्नुपर्छ भनेर एकमतले सहमति जनाएका थिए, आमाको इच्छाको कारण वनवास जानु पर्यो। त्यहाँनिर लक्ष्मणले रामलाई के भनेको छ भने तपाईँ राज्य गर्न अगाडि सर्नुहोस्, उत्तराधिकार लिन तयार हुनुहोस्, म सारा देशका जनतासँग र राजासँग पनि लड्न तयार छु, मेरो बाणको अगाडि कोही टिक्न सक्दैन, म तपाईँलाई राजा बनाउँछु भन्दाखेरि भगवान रामले चाहिँ बुवाको इच्छा विरुद्ध म जान सक्दिनँ, मेरो बुवाको इच्छा म वन जानु छ भनेपछि म वनै जान्छु भनेर बाउको इच्छा त्यसरी पालन गरेछ। यो संस्कार कस्तो खालको संस्कार सिकाइन्छ भन्ने कुरो यो दुईटा विषयले बताउँछ क्या हामीलाई। एकातिर बाउलाई भगाएर राज्य लिने छोरो छ इजरायलमा, हैन, त्यो उसको ईश्वरले जे सिकाएको छ उसले त्यही गरेको छ। अर्कोतिर बाउको इच्छा पुरा गरिदिनको लागि आफूले पाउनुपर्ने अधिकार छोडेर 14 वर्ष वन गएको छ छोरो। त्यो पनि के भने हाम्रो ईश्वरले हामीलाई दिएको संस्कारको नतिजा हो क्या त्यो। त्यो संस्कारको नतिजा कति गहन हुन्छ भन्ने कुरो यसरी थाहा हुन्छ। त्यसपछि अब तुलना गरौँ। तुलना केमा गरौँ त भन्दाखेरि हामीले हाम्रो धर्मशास्त्रहरू हेऱ्यौँ भने महाभारतमा एकलव्यको कथा आउँछ र एकलव्यको कथालाई हामीले धेरै टाढा होइन 5100 वर्षको मात्रै टाइम पिरियड राखौँ। र दाउदको शासनकाल कहिले थियो त भन्दा येशू ख्रिस्टभन्दा 1000 वर्ष अगाडि दाउद जन्मेको भनेर बाइबलकै तथ्यहरूले पुष्टि गर्छ। भनेपछि अहिलेको हिसाबले हेर्दा 3000 वर्ष अगाडि दाउद थियो, 5100 वर्ष अगाडि एकलव्य थियो। एकलव्य किराँतीहरूको वंशज मानिन्छ। अब 5100 वर्ष अगाडि हाम्रो यहाँ चाहिँ किराँतीहरू छन्। 3000 वर्ष अगाडि चाहिँ अनि किराँतीहरू इजरायलबाट दाउदको पछाडि लागेर भाग्दै भाग्दै इराक, इराकबाट इरान, इरानबाट अफगानिस्तान, अफगानिस्तानबाट हिन्दुस्तान, हिन्दुस्तानबाट नेपाल छिरे भनेर ईश्वरमान राईले आफ्नै पुर्खालाई गाली गरे हो कि होइन? ईश्वरमान राई आफू त क्रिस्चियन बन्यो भने, क्रिस्चियनको भरौटे बन्यो भने, इसाईको दलाल बन्यो भने, बाइबलको दलाली गर्दैछ गर्दैछ, धर्म संस्कार नाश गर्यो गर्यो, आफ्नै पुर्खालाई समेत गाली गर्न पछाडि परेन। कन्भर्टेड भइसकेपछि, धर्म परिवर्तन गरिसकेपछि मान्छे कति पतित हुँदो रहेछ त। आफ्नै पुर्खालाई गाली गर्न पछि पर्दैन, अझै उल्टा गर्वले छाती फुलाउँछन् यिनीहरू। अनि अर्को म तपाईँहरूलाई अब यो जबरजस्त कुरो सुनाउँछु कि रामायणमा वनवासी जातिहरूको बारेमा उल्लेख गरिएको छ। यदि वनवासी जातिहरूलाई हामीले अहिलेको आदिवासी भनिने जातिहरूको पुर्खा मान्ने हो भने हो, बानर जाति पनि आउँछ त्यसमा, वनमै बस्ने जाति थियो। र बानर जातिको व्याख्या वाल्मीकि रामायणले कसरी गरेको छ भनेर मैले त्यहाँ अलिकति अन्डरलाइन गरेर राखेको छु, किनभने यो एकदम महत्त्वपूर्ण कुरा हो, सबैले बुझ्नुपर्ने कुरा भएको हुनाले मैले यहाँ त्यो राख्दैछु। यसमा चाहिँ बानर जातिको गुणको बारेमा म भन्छु तपाईँहरूलाई। पर्वत जस्तो विशालकाय शरीर भएका, पहाड जस्तो चाहिँ बलियो शरीर भएका, त्यस्तै चाहिँ बल भएका, वज्र जस्तो चाहिँ कठोर शरीर भएका, उड्न गति चाहिँ गरुडको जस्तो गति भएका, वीर पराक्रमी, इच्छा अनुसार रूप बदल्न सक्ने, त्यसपछि हात्तीहरू जस्तो चाहिँ बलमा चाहिँ हात्तीहरूको जस्तो बल भएका, शरीर चाहिँ पर्वतको जस्तो र शरीरको चाहिँ कठोरता वज्रको जस्तो। अनि यिनीहरू चाहिँ कसका सन्तान हुन् त भन्दाखेरि देवता, महर्षि, गन्धर्व, गरुड, यशस्वी, यक्ष, नाग, किम्प पुरुष भनेको चाहिँ किम्प पुरुष भनेर चाहिँ यो नेपाललाई चाहिँ किम्प पुरुष भनिन्थ्यो पहिला है। अनि सिद्ध, विद्याधर तथा सर्प जातिका भनेको छ। सर्प भनेर नाग जाति हो, अहिलेको चाहिँ आदिवासी त्यहाँभित्र पनि पर्छन्। यो नाग जातिको बारेमा म फेरि कुनै दिन छुट्टै भिडियो बनाउने छु। अनि उनीहरूको आमाहरू को को हुन् त भन्दा अप्सरा, विद्याधर, नाग कन्या, गन्धर्व पत्नीहरू उनीहरूको आमा, बानर जातिको आमा। यदि हामीले बानर जातिलाई चाहिँ आदिवासी मान्यौँ भने यी कुराहरू पत्ता लाग्छन्। अनि उनीहरूको लड्ने कौशल कस्तो थियो त भन्दा उनीहरू पत्थर उचालेर हमला गर्ने गर्थे, पर्वतहरू पनि धकेलेर गिराउन सक्ने, तिनीहरूलाई तोड्न सक्ने क्षमता, त्यति बलिया हात थिए उनीहरूका। र उनीहरूको रणकौशलमा खासियत के थियो त भन्दा नङ र दाँतलाई पनि उनीहरूले अस्त्रको रूपमा प्रयोग गर्न सक्थे। अनि सबै खालका अस्त्र शस्त्रहरूको, सबै खालका हतियारहरूको उनीहरूलाई ज्ञान थियो। त्यसै गरी अब रुखहरू त तोड्नमा उनीहरू एकदमै कौशल थियो, उनीहरूलाई त्यो ठुलो कुरो थिएन। त्योभन्दा बाहेक के थियो त भन्दा उनीहरू उफ्रेर चाहिँ धेरै लामो दूरी पार गर्न सक्थे। जसरी बाँदर एउटा रुखबाट अर्को रुखमा उफ्रेर जान सक्छ, त्यस्तो खालको चाहिँ उनीहरूसँग युद्ध विद्या थियो। गुरिल्ला वारको चाहिँ उनीहरूसँग एकदम राम्रो अभ्यास थियो भनेर यहाँनिर भनिएको छ। र उनीहरू जङ्गलमा बस्थे भनेर भनेको छ। र उनीहरूको चाहिँ के थियो भने गर्जना जब युद्ध मैदानमा जाँदाखेरि उनीहरू चिच्याउने गर्थे, त्यो गर्जन यति भयङ्कर हुन्थ्यो कि उडिराखेको पन्छी समेत मुटु फुटेर डराएर तल जमिनमा खस्थे भने त्यस्तो खालको चाहिँ एउटा चाहिँ वीर, एकदमै चाहिँ साहसी खालको चाहिँ जाति हो भनेर रामायणमा व्याख्या पाउँछौँ हामीले। त्यस्तो साहसी जाति इजरायलमा चाहिँ राजाको छोरासँग डराएर राजाको पछाडि पछाडि लागेर भाग्यो भन्नु आफ्नै पुर्खाहरूको बेइज्जती अपमान हो कि होइन भन्ने कुरो पनि बुझ्नुपर्छ। त्यस कारणले ईश्वरमान राईले चाहिँ धर्म परिवर्तन गरेकै भरमा येशू ख्रिस्टलाई महान देखाउने कोसिसको लागि आफ्नै पुर्खाको वीरतामाथि चाहिँ शङ्का उत्पन्न गरिदिएको छ। त्योभन्दा पनि गजब त मलाई के लाग्यो भने एमएनओहरूले नेपालमा एमएनओहरूको जन्मेको भन्छ होइन, तर अब एउटा क्रिस्चियनले एमएनओलाई नै खुला च्यालेन्ज गर्दैछ कि नेपालका चाहिँ आदिवासीहरू सब इजरायलदेखि आएका हुन्, यहुदीहरू हुन् भनेर। अब आफूलाई अहिन्दू मङ्गोल भन्ने एमएनओका मान्छेहरूले त्यसको विरोध गर्छन् कि गर्दैनन्? आफूलाई अहिन्दू मङ्गोल भनेर छाती फुलाउनेहरू मिडियाको अगाडि अहिन्दू मङ्गोल भन्न पाउँदाखेरि आफूलाई सबसे क्रान्तिकारी ठान्नेहरूले अब चाहिँ हामी अइसाई मङ्गोल हौँ, हामी इसाईको विरोध गर्छौँ, इसाईले हाम्रो पुर्खालाई गाली गर्यो भन्ने आँट गर्छ कि गर्दैन त्यो पनि हेर्नुपर्नेछ। आँट गरेनन् भने बिकाउ रहेछन्, पैसाको लागि यहाँ नेपालमा बोलिरहेका रहेछन् भन्ने बुझ्नु पर्यो। आँट गरेछन् भने वास्तवमै चाहिँ उनीहरू स्वाधीनताको लडाइँ लड्दै रहेछन्, पहिचानको लडाइँ लड्दै रहेछन् भनेर बुझ्नु पर्ला। त्यसपछि त्यही भिडियोमा उसले के भनेको छ त भन्दा पिटर डब्लु र एच हेराल्ड भन्ने नासाका दुईजना वैज्ञानिकले येशू ख्रिस्ट चाहिँ मरेपछि स्वर्ग गएको हो कि होइन भनेर धेरै अध्ययन गर्नुभयो, खरबौँ पैसा खर्च गर्नुभयो र लास्टमा उहाँहरू के निष्कर्षमा पुग्नुभयो भन्दा येशू ख्रिस्ट चाहिँ मरेर स्वर्ग जानुभएको हो भनेर निष्कर्षमा पुग्नुभयो भनेर भनेको छ। र यो दुईटा वैज्ञानिकको नाम हालेर मैले गुगलमा धेरै सर्च गरेँ होइन। पहिला त यो दुईटा पिटर डब्लु र एच हेराल्ड मात्रै नाम भएको वैज्ञानिकै फेला परेन। त्यसै नासामा एउटा पिटर डब्लु समथिङ नाम भएको एउटा वैज्ञानिक त फेला पर्यो, तर उसले यो सम्बन्धी कहिले अध्ययनै गरेको छैन, कुनै स्टडी नै भएको छैन। नासाले येशू ख्रिस्ट स्वर्ग गयो कि गएन भन्ने सम्बन्धमा कुनै अध्ययनै गरेर रहेनछ। भनेपछि सफेद झुट त्यहाँबाट समातियो। कति ठुलो झुटो उसले चाहिँ कुरो त्यहाँ बोलेको छ भिडियो भन्ने कुरो त्यहाँ प्रष्ट भयो क्या। अनि अर्को कुरो मैले अघि रामायणको कुरो झिकेँ, महाभारतको कुरो झिकेँ। बाइबलमा हेऱ्यो भने उत्पत्तिदेखि अहिलेसम्मको अवस्था हेऱ्यो भने 6000 वर्ष चान्चुनको अवस्था देखिन्छ। बाइबलमा पृथ्वी बनेको 6000 वर्ष भएको छ, किराँतको इतिहासै 10,000 वर्ष पुरानो छ भनेपछि जुन बाइबलको मान्यता अनुसार, जुन धर्मको मान्यता अनुसार पृथ्वी नै बनेको छैन, त्यतिखेरै तपाईँको चाहिँ किराँत जाति चाहिँ नेपालमा छ, या भनौँ यो नेपाल वरिपरिको भूखण्डमा बसिरहेको छ। अब जसको पृथ्वी त्यतिखेर बनेकै थिएन, पछाडि त्यसको चाहिँ 4-5 हजार वर्ष पछाडि बन्यो, त्यो 4-5 हजार वर्ष पछाडि बनेको पृथ्वीबाट यहाँ दसौँ हजार वर्ष अगाडि बस्न जाति कसरी आइपुग्यो? भएको के हो त भन्दा मैले अघि पनि भने, हाम्रो संस्कार संस्कृतिबाट इरानीहरू प्रभावित भए, उनीहरूले अनुसरण गरे। इरानी साम्राज्य त्यतिखेर इजरायलसम्म छ। तपाईँले बाइबल हेर्नु भने फरिसी भनेको छ, त्यो फरिसी पारसी हो। पारसी भनेकै अहिलेका इरानीहरू हुन्। पारसी साम्राज्य त्यहाँसम्म थियो। भनेपछि हामीबाट इरानीले सिक्यो, इरानीबाट इजरायलीले सिक्यो। इजरायलमा त्यतिखेर मोसा चम्क्यो, मोसाबाट यहुदी बने, संस्कार चाहिँ त्यहीँ गइरहेछ। फेरि त्यही मोसाबाट संस्कार लियो येशू ख्रिस्टले, र येशू ख्रिस्टबाट त्यो धार चाहिँ के भयो, अहिलेका इसाईहरूले समाते। अब यिनीहरूले के भन्न थाले त भन्दा इजरायलबाट बल्ल चाहिँ नेपाल आयो, त्यो होइन, नेपालबाट इजरायल पुगेर फेरि इजरायलबाट यिनीहरूले नेपाल लिएर आउँदैछन्, फरक त्यति हो। नेपालबाट इजरायल गएको बारे यिनीहरूलाई थाहा छैन, इजरायलबाट चाहिँ तानतुन पारेर नेपालसम्म ल्याइ पुर्याउँदाखेरि हामीले ल्यायौँ भन्ने बनिरहेछ। र वेद गीता, उपनिषद, त्रिपिटकलाई त यिनीहरूले प्रदूषित पारेका थिए, एउटा मुन्दुम बाँकी थियो, अब मुन्दुम पनि प्रदूषित पारेका छन्। मेरो विनम्र अनुरोध चाहिँ मुन्दुमका उपासकहरूलाई हो, कृपया सचेत हुनुहोस्, जाग्नुहोस्। तपाईँ जाग्नु भएन भने तपाईँको धर्मशास्त्रको लागि हामी लामो समय लड्न सक्दैनौँ। त्रिपिटकका उपासकहरू जागेनन् भने उनीहरूको लागि पनि हामी लामो समय लड्न सक्दैनौँ, किनभने हामी हाम्रै वैचारिक युद्ध लडिरहेका छौँ। तपाईँ हामी सबैको साझा शत्रु इसाई नै हो। यसले रावणका 10वटा टाउका थिए, यिनीहरूका 100वटा टाउका छन्। कुन रूपमा तपाईँको अगाडि यो आइपुग्छ थाहा छैन। त्यसकारणले सचेत हुनुहोस्, आफ्नो लडाइँ आफै लड्नुहोस्। यति भन्दै आजको यो लाइभ भिडियोबाट बिदा चाहे। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।